एउटा देशको अभिभावकको वंश नै नाश हुने ठाउँलाई म जस्तो देशप्रेम जस्तो देशप्रेमलाई सबैले देशप्रेम गर्न सक्छन्, आफ्नो पर्सेप्सन हुन्छ। मैले कहिले पनि त्यसलाई नारायणहिटी दरबार मान्दिनँ। दरबार कसरी हुन्छ? राजा नभएको ठाउँमा दरबार हुन्छ?
Rose gold. Marble.
And the side tables have wireless charging. There are cabin doors for privacy. The new business class suite, designed from scratch, based on real passenger feedback. By Turkish Airlines.
धेरैजना साथीहरू ठ्याक्क नारायणहिटी अगाडि हुनुहुन्थ्यो। नारायणहिटी छिराएको छ कि छैन केपीलाई?
नारायणहिटी किन छिर्ने हो र म? राजाको वंश नै नाश हुने ठाउँमा त्यो म्युजियम जस्तो लाग्छ हजुरलाई?
म्युजियम हेर्न।
मलाई त मसान घाट जस्तो लाग्छ। एउटा देशको राजा, एउटा देशको अभिभावकको वंश नै नाश हुने ठाउँलाई म जस्तो देशप्रेम जस्तो देशप्रेमलाई सबैले देशप्रेम गर्न सक्छन्, आफ्नो पर्सेप्सन हुन्छ। मैले कहिले पनि त्यसलाई नारायणहिटी दरबार मान्दिनँ। दरबार कसरी हुन्छ? राजा नभएको ठाउँमा दरबार हुन्छ? राजाको वंश नै नाश भएको ठाउँमा कसरी नारायण अनि हिटी हुन्छ? त्यो मेरो लेभलले मान्दैन। चाहे मलाई घमण्ड भनोस्, चाहे मलाई पागल भनोस्, म आजसम्म पनि गएको छैन, भोलिसम्म पनि जाँदैन होला। समयले माग्यो, कर्मले पठायो भने आफ्नो कुरा हो, तर म म्युजियम भनेर चाहिँ त्यहाँ जान सक्दिनँ। म मेरो राजा मरेको हेर्न जाने?
राजावादी भन्ला है फेरि अहिले।
राजावादी त्यही भयो। म जन्मेको लगभग लगभग 56 भनेपछि म राजावादी त होइन, तर राजा भइरहँदाखेरि जन्मेको व्यक्ति हो। वादी चाहिँ कसरी हुन्छ? अहिले देशको राष्ट्रपति हो, म राष्ट्रपतिवादी भन्न मिल्यो त? त्यो त सिस्टम हो नि। भोलि
ठिक छ, कमेन्ट सेक्सनमा मान्छेले मजाले लेख्छन् होइन।
होइन। अनि के हुँदै थियो तर
S10 के अरे, एस के अरे फोनको नाम कस्तो याद अरे फोन।
S-3 स्यामसङ
त्यो फोन चलाउँदाखेरि फर्स्ट टाइम के फेसबुक खोले होइन, फेसबुकमा कमेन्ट सेक्सन, त्यतिखेर कमेन्ट सेक्सन कस्तो हुन्थ्यो?
कमेन्टमै भित्र रिप्लाई हुन्थेन। जस्तो तपाईँको पुरानो हेर्नु होला होइन, त्यो ह्यान्डसम दामी लेख्यो भने तल चाहिँ thank you भनेर अर्को कमेन्ट हामीले हान्नु पर्थ्यो क्या। मेन्सन हुन्थेन त्यो बेला, रिप्लाई भन्ने हुन्थेन, रिप्लाई चाहिँ तल नै हुन्थ्यो। जस्तो सञ्जय सिलवाल दामी फोटो भाइ, अनि तल केपी खनालले अर्कै कमेन्टमा thank you दादा भनेर लेख्नु पर्थ्यो क्या, त्यो हुन्थ्यो। अनि च्याटहरू पनि त्यो हुन्छ नि माथि नै हुन्थ्यो होइन, त्यो WW त्यो एप भन्दा पनि www.facebook.com भन्ने हुन्थ्यो होइन, भित्र जाने, होममा जाने होइन, अनि त्यसपछि यतातिर म्यासेज होइन, नोटिफिकेसन हुन्थ्यो। भिडियो कल हुन्थेन नि सुरु सुरुमा होइन, आमामा पछि त भिडियो कल आउनु थालेपछि है मेसेन्जरमा पनि फेसबुकमा पनि भिडियो कल हुन थाल्यो भन्थ्यौँ क्या हामी। फेसबुकमा पनि भिडियो कल होइन, फेसबुकमा कहाँ भिडियो कल थियो र सुरु सुरुमा थिएन नि, डेभलप हुने टाइम थियो होला। अनि हामी त्यो हाल्थ्यौँ होइन, फोटो हालिसकेपछि अपलोड गर्नु धेरै टाइम, MB यति केबी लेफ्ट, केबी भन्ने हुन्थ्यो क्या, याद छ कति केबी होइन लेफ्ट भन्ने हुन्थ्यो। अनि 30-35 रुपियाँको 5-6 MB कि कति रुपियाँ मिल्थ्यो त्यो बेला समथिङ होइन। यति महँगो थियो नि, यति महँगो थियो नि किन्नलाई। अनि त्यो बेला चाहिँ अनि त्यो आउँदाखेरि ओहो रमाइलो लाग्थ्यो। H+ भनेको त 4G हो कि त्यो बेलाको, H+ आयो भने ल चल्यो भन्ने हुन्थ्यो। अनि हामी रेडियोमा कार्यक्रम चलाउन जान्थेँ म, मेरो रेडियोमा सायद फोटो होला प्रोफाइल पिक्चरमा फेसबुकको अथवा कभरमा मेरो फोटो हुनसक्छ त्यो रेडियो ठ्याक्कै आयो, सोच्नुहोस् यो बेला फेसबुक खोलेको मैले, यो बेला फेसबुक खोलेको इन्स्टाग्राममा राखेको छु मैले, हेर्नु त।
भारतबाट फर्केर आइयो, फोन बोकेर आइयो, म कतै न कतैबाट म अब देशको लागि केही न केही गर्छु, कहाँबाट सुरु गरौँ भन्ने पनि भयो होला। एक्टिभिस्ट बन्छु अथवा अभियन्ता बन्छु भनेर त्यो एउटा त्यो थट प्रोसेस थियो कि म सहयोग गर्दै जान्छु, जो जसले खिचेर हाल्छन् हालिहाल्छन् भन्ने थियो।
मलाई यो बन्छु भन्ने त लागेको थिएन, काम गर्छु भन्ने चाहिँ थियो है। सोसाइटीको लागि आवाज उठाउँछु म, लुकेका आवाजलाई प्रस्फोटन गर्ने र बुलन्द बनाउने आवाज, लुकेका आवाजहरूको लाई चाहिँ मैले बुलन्द गर्ने, प्रस्फोटन गर्ने चाहिँ मेरो रहर थियो पहिलेदेखि नै। म कहीँ न कहीँ अरूभन्दा डिफ्रेन्ट वेमा काम गर्थेँ। अनि फर्किसकेपछि मलाई के लाग्यो भन्दाखेरि जे देख्यो म त्यसैमा रमाउने मान्छे हो। मलाई गाउँको पीडा होइन, गरिबी, अशक्तहरूको पीडामा चाहिँ मलाई आफू आत्मसन्तुष्टि फिल हुने वेमा काम गर्थेँ।
कतिपय मान्छेले सोसियल मिडियामा सामाजिक काम गरेको हाल्ने हो र भन्छन् होइन। सामाजिक सञ्जाल सोच्नुहोस् त, सामाजिक चिजलाई समाजमा नराखेर कहाँ राख्ने त? अनि मैले मेरो सोसियल मिडियालाई यस्तो युटिलाइज गरेँ नि, मेरो सोसियल मिडियामा ठुला मान्छेहरू मात्रै एड हुन्थे क्या। ठुला भन्नाले ज्यानका ठुला होइनन् कि जसबाट म इन्सपायर हुन्छु, जसबाट मैले काम गर्न सक्छु। मैले गाली गर्ने, फेसबुकमा नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूलाई कहिले पनि एड गर्न सकिनँ। सायद उहाँहरूको लेभल मभन्दा धेरै थियो हुनसक्छ होला। अनि सोसियल काम गरेको पोस्टहरू हाल्न थालियो, एक्लै वाह दामी गुड जब भाइ। बच्चा एजमा हजुर मान्नु या नमान्नु, बाटोमा हिँडिरहेको एउटा सामान्य मान्छे जसले बाटोमा मागिरहेको छ भने तपाईँले उसलाई हाँसिदिनु भयो भने उसलाई गर्व लाग्छ क्या। म माग्ने मान्छेलाई देखेर हाँस्यो भन्दैन कि उसले। म पनि त्यही हो, सामाजिक सञ्जाल चलाउँथेँ, सानसानो कामहरू समाजको सानसाना गाउँका काम गर्थेँ, सबैले गुड जब भाइ।
कैलालीकै कि असमको कि कताको?
कैलालीकै, कैलालीको।
कैलालीकै।
अनि हुम्लासम्म पुगेँ म। हुम्लाको फोटो, हुम्लाको अदानचुले गाउँपालिकामा भोकै छ हुम्ला भन्ने अभियान चलाएँ मैले।
पढाएको थिएँ मैले होइन, भोकै छ हुम्ला भनेर उता माथि पनि गरेर रहेछ होइन। अब क्लिन काष्ठमण्डपदेखि लिएर अब बाजुरासम्म पनि जाउँला अहिले होइन। अनि यो हुने के मैले किन यो सोधिरहेँ भने नि, कतिजना साथीहरूले भन्नुहुन्छ कि कसैलाई मद्दत गरिरहेछौ भने क्यामेरा चाहिँ नलिएर जाऊ है भनेर होइन। कतिको यो थट प्रोसेस पनि हुन्छ नि त होइन, मद्दत गर, किन सबै थोक खिचेर हाल्नुपर्छ भनेर होइन। आफूले गरेको मलाई मनपर्छ, म हेर्छु, मलाई होइन वा यहाँ यसो हेल्प भइरहेछ, मैले कसरी सहयोग गर्न सक्छु, मेबी मैले सेयर गरिदिनु हुन्छ कि भन्ने हुन्छ होइन। कतिजनाले क्यामेरा चाहिँ नलगे भइहाल्यो नि, मद्दतै गर्नु छ भन्ने हुन्छ होइन।
होइन, क्यामेरा त अहिले
त्यतिखेर के थियो आफूले सुरु गर्दाखेरि?
मैले भने नि राम्रो सर्कलको मात्र, त्यो बेला मेरो फ्रेन्ड्सले मात्र कमेन्ट हान्थे, अहिले फलोवर्स भन्ने आएर रहेछ होइन। फ्रेन्ड्स जति सर्कल थिए पोजिटिभिटी मात्रै थियो। दाइ मेरो लाइफमा म 6 क्लासमा पढ्दाखेरि रेडियो जर्नलिस्ट बन्छु भन्दाखेरि मैले टिचरलाई भनेको म बन्छु भन्दाखेरि, ल त बन्छस् बन, जा भोलि रेडियोमा जा बोल, तेरो आवाज दामी छ बोल भन्नुभयो। त्यतिखेर मैले त पढ्न छोडेर रेडियोमा कार्यक्रम बोलाउन जाने हो, अघि क्यामेरा बोक्ने हो भन्ने जस्तै त पढ्न छोडेर 6 क्लासमा पढ्न छोडेर रेडियोमा कार्यक्रम चलाउन जाने हो भनिदिएको भए म मोटिभेट हुन्थेँ होला त। म ओपन भएँ क्या, त जा तेरो आवाजमा दम छ त बोल।
प्रोत्साहन गर्ने मान्छेहरू थिए,
प्रोत्साहन गर्ने। यो क्यामेरा चाहिँ हाम्रो वैकल्पिक चिज हो क्या। जस्तो मैले त्यो बेला काम गरेका कुराहरू क्यामेरामा राख्न सकेन भने म आज यहाँ आउँथेँ होला। देशको यत्रो रेभोल्युसन हामी पहिलाको हेर्छौँ नि, आन्दोलन, जनआन्दोलन, यो पनि सेवा होइन र? जनताको सेवाका लागि, जनताको आवाजका लागि उठाउने चिजहरू सेवा होइन र? हो। कसैको व्यक्तिगत घरभित्र गएर उसको पीडामाथि खेल्ने खेल चाहिँ खेल्न हुँदैन, तर सोसाइटीलाई इन्सपायर हुने, सोसाइटीलाई फाइदा हुने कुराहरूका लागि क्यामेरा सबभन्दा बेस्ट अप्सन हो। अहिलेको रेभोल्युसन क्यामेराले होइन त।
डिजिटलमा फर्स्ट के युट्युब, फेसबुक, इन्स्टाग्राम के थियो त? आफूले कसरी सुरु गरे?
म युट्युब त अझै पनि युज गर्न सकिरहेको छैन होइन, आफ्नो पर्सनल्ली। म चाहिँ फेसबुक नै प्रायोरिटी दिएँ। काठमाडौँ आइसकेपछि इन्स्टाग्राम भन्ने थाहा पाएँ, त्यसपछि बल्ल बल्ल ट्विटर भन्ने थाहा पाएँ, पछि मैले त्यसलाई फलो गरेँ। तर फर्स्टमा मैले फेसबुक नै चलाएको दाइ।
के मैले किन बुझ्न, किन म यसमा अझ डेप्थमा जान खोजेँ भने नि होइन, किनभने आफूले मद्दत गर्दाखेरि आफूले मात्र भन्न खोजेँ होइन कि मैले होइन, इन जेनरल कसैलाई मद्दत गर्दाखेरि होइन हामीले कतै न कतैबाट त आफूले के गरिरहेको छु भन्ने पनि हुन्छ। एक्टिभिस्ट मात्र भएर पनि त्यसको केही न केही त थट प्रोसेस त हुन्छ होइन। म मद्दत गर्दै जान्छु र आफू पनि बाँच्नु पऱ्यो, परिवार पनि चलाउनु पऱ्यो होइन। त्यो एङ्गलबाट हेर्दाखेरि त कसरी टेक केयर गर्ने कि सबै थोक?
क्यामेरालाई फोकस गर्दै गर्दा मैले हजुरले भने जस्तै सोसियल वर्क गर्छ भने कसैले, म त सोसियल वर्कको विद्यार्थी नै हो, ब्याचलर इन सोसियल वर्क पढेको विद्यार्थी हो, टेक्सासमा पढेको विद्यार्थी हो।
हो, टेक्ससमा पढाइ होइन,
म के डिफाइन मैले बुझेको के हो भन्दाखेरि सोसियल वर्क भनेको चाहिँ खासमा सोसियल सर्भिस भन्ने कुरा चाहिँ सर्भ गर्ने चिज हो, जो देखाउँदा पनि भयो नदेखाउँदा पनि भयो। एज अ एउटा रेस्टुरेन्टमा एउटा वेटरले सर्भ गर्छ भने उसले देखाउन पनि मिल्यो नदेखाउन पनि मिल्यो होइन। वर्क भनेको काम हो, कामलाई देखाउन मिल्छ दाइ। सोसियल वर्क भनेको काम हो, कामलाई देखाउनै पर्छ। कामलाई देखाउन सकेन भने कसरी जीविकोपार्जन गर्न सक्छ? जीविकोपार्जन सोसियल वर्क गरेर होइन, एउटा फ्यामिलीको छोराले फ्यामिलीलाई मात्र केयर गर्ने एउटा बिजनेस खोल्यो भने त्यो पनि उसको लागि आफ्नो फ्यामिलीको सोसल वर्क हो।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.